नमस्कार। महाभारत द्रोण पर्व अश्वत्थामा र कर्ण आपुसमै लड्न आँट्नु 266 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। हे नाथ सुर र वीर मुख्य हजुरै मेरा तर्फको भई मार्नु सैन्धवलाई अर्जुनजीले हाम्रा गढीमा गई। अर्जुनका बलले भयो भनी प्रतीत गर्दैन मन केही गरी, त्यो बात भो करुणा हुँदा हजुरको तीमाथि धेरै यो घरी। द्रोणाचार्यजीले सुने जब ती बात दुर्योधनैको ता लागे दुःख गरेर भन्नै कुरा फेरि उसै बिचमा। हे नीच धार्मिक पाण्डुपुत्रहरूको अन्यायले राजहारी दोष दिन्छस् त मलाई व्यर्थ किन यो त्यो बाण हाने सरी। भन्नु हो यी कुरा मलाई तैँले चाँडो त मर्जा भने मर्छु गई मौहा हुनेछ पछिगत मेरो अवश्यै पनि। भीष्मलाई पतन गर्यो जब यहाँ तुछै श्रीखण्डी गई, त्यही दिन हामी मर्यौँ छ धुकधुकी तयो हाम्रा ठुलो ताप भई। त्यही दिन हामी मर्यौँ छ धुकधुकी तयो हाम्रो ठुलो ताप भई। छोडेछु मैले त पार्थ कनलौ अहिले दयाले गरी, रोकेनन् किन कर्णले गइकनै रणमा अगाडि सरी। मार्नै तिनकन कर्णको त मनमा राख्तिस भरोसा अति, सामने कर्णै नै भएर किन यो तेरो गराए खती। भन्थ्यौँ हामी त पाण्डुपुत्रसित मेल गर्नु उचित हो भने, सेखी धेरै गरी कर्णले अघि सदा म गर्नै दिएनन् पनि। सेखी धेरै गरी कर्णले अघि सदा गर्नै दिएनन् पनि। लड्दैनस् किन पार्थकासँग यहाँ वीर कर्णलाई व्यर्थैमा तैँले मलाई अहिले के हुन्छ यो दोष दिई। त्यस्तो वाद विवाद हुँदा ती दुईको वीर कर्ण सामने थिए, त्यसको उत्तर द्रोणजी कन तहाँ यी कर्ण वीरले दिए। जो जो बात भवितव्यले हुनेछ त्यो टर्दैन कस्तै गरी, बाँचे अर्जुन जतक हुनु यहाँ उस्तै सबै त्यो परी। बत्ती हुन्छ जसो तेज बहुतै निम्ने बखतमा यहाँ अर्जुनजी जति तप्नु हो तपिसके अहिले उसै रीतिमा। मार्ने छु म छिटो ती पार्थ कनलौ मेरो पराक्रम पनि, सबले हेर कसरी पार्थ कन गई मार्छन् यी कर्णै भने। त्यस्तो बात कर्ण वीरको सुनिकन कृपजी भन्दछन् कर्णलाई, धोका दिन्छौ सुयोधन कन किन तिमी लौ रूप व्यर्थको धाक जमाई। धोका दिन्छौ सुयोधन कन तिमी लौ व्यर्थको धाक जमाई। कर्णै वीर हुन् मुखैका रण गरी लिनमा अर्जुनै मुख्य वीर हुन् भन्छन् सब लोक अहिले, तिमी कन अहिले वीरतक मान्दछन् कुन। अर्जुनका सामु हुन्नौ जब तक तिमीले हक सेखी धेरै मार्ने छन् ती सहजमै, तिमी कन रणमा थिर भए केही बेरै। अर्जुनका साथ लड्नै जब जब पहिले मनसुबाती भए गएथ्यौ, बिर्स्यौ के त्यो सबै बात, यसखरी तिमीले खुब कुन बखत थिरिरहेथ्यौ। कर्णैले त्यो सबै बात सुनिकन कृपको आफ्नो निन्दा विचार लागे झट भन्न यो बात, कृपसित तै फेरि क्रोधको मूर्ति पारी। हे ब्राह्मण बोल्छौ यो अघि सरी किन धेर पछेली पाण्डवैको देख्ने छौ ज्यान लिनेछु यही घडीमा सहज युद्धमा ती सबैको। सुरवीरको शक्ति जो हो सब उनीहरू नै जान्दछन् लोकमा, ब्राह्मण हौ दानमा पात्रै भई बुझ कसरी त्यो तिमी आज यहाँ। एक बार माफ गरिदिए त्यो अब पनि यसरी छेड गरे केही मलाई मार्ने छु सामु सबका, तिमी कन म यहाँ घाँटी तिम्रो अठ्याई। त्यस रीतिको कर्ण सेखी गरिकन बहुतै खुब ठुलो वीर बनेको, तुच्छ सम्झेर साह्रै कृपजीकन पनि त्यो कठोर बात भनेको। अश्वत्थामाजीले सब सुनिकन रिसले खड्गली हातमा लागे झट भन्न यो बात, उठी नजिक गई कर्ण वीरलाई तहाँ। हे सुत आलड त मेरा सँग यही घडीमा होस् भने केही सुरवीर सामने साराई वीरका, यही घडी सहजै काट्छु तेरो मलौ शिर। मेरा मामाजीले जो अघि तकन भने सत्य सारा ती बात हुन्, तैँले तिनको अनादर गरिलिनु सहनदेखि सज्जनहरू कुन। अश्वत्थामाजीको त्यो वचन सुनिकन तहाँ कर्ण वीर झन रिसाए, लौ लौ हेर मार्छु कसले भनिकन उठी झट खड्ग हातले उठाए। अश्वत्थामाजीको त्यो वचन सुनि तहाँ कर्ण वीर झन रिसाए, लौ लौ हेर मार्छ कसले भनिकन उठी झट खड्ग हातले उठाए। त्यो हालदेखि सुयोधन कुदी गई बिचमा ती दुवैलाई हेरी हात जोडी अश्रु पूर्णै नजर गरी यी बात भन्दछ ताई फेरि। हात जोडी आँसु पूर्णै नजर गरी बात भन्दछ ताई फेरि। हे वीर हो व्यर्थ यो के यो, हे वीर हो व्यर्थ को यो गरिकन कचिङ्गल बात ज्यादै बढाई आपुसमै मर्न खोज्छौ किन लडी यसरी शत्रु सारा हँसाई। मेरा हौ मित्र दोटै जन तिमी दुईकै सक्छु नासेर्न कहिले माफी देऊ माफ माग्छु दुईसित दुईकै तर्कदेखि मैले। त्यो रीतले खुब बुझाए जब कुरुपति गैती दुवैलाई तहाँ छाडे त्यो क्रोध विषादको मिलिजुली ती दुवै फेरि रहे साथमा। त्यो रातमा पाण्डवैको फौज तै पुगी लन्नाहाक गर्न लाग्यो, दौडे फौज कौरवैका पनि सबली नरुकी रात्रिमै युद्ध जाग्यो। बत्ती बालेर धेरै झकमक गरी लौ खड्ग खुब चमचमाई लागे करतल विपक्षै घन गरी किन लिन धेर सैन्य सब जमजमाई। सब फौजको खड्ग युद्धै हुन गई जब शिर काटिँदै गिरिन लागे एकछिनमै टिक्न मुस्किल परिकन कुरु फौज आफ्नो गढतर्फ भागे। एकछिन भई टिक्न मुस्किल परिकन कुरु फौज आफ्नो गढतर्फ भागे। त्यो बेला एकछिनमै भई टिक्न मुस्किल परिकन कुरु फौज आफ्नो गढतर्फ भागे, आफ्नो गढतर्फ भागे। क्रमशः।